नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाली कङ्ग्रेस 13औं महाधिवेशनमा होमिसकेको छ। महाधिवेशनमा अघि बढेर उसले स्थानीय तहको अधिवेशन गर्दै गर्दै जिल्ला तहमा आएको छ र ऊ फागुन 20 गते पुगेपछि केन्द्रीय तहको उसले अधिवेशन गर्नेछ। त्यसभन्दा अगाडि उसले विधि तय गर्नुपर्नेछ र त्यो विधि तय गर्नको लागि दुई पन्ने एउटा विधि उसले स्थानीय तहसम्म पठाएको छ। त्यसमा सुझाव लिएर विधान संशोधन गर्दै नीति तयार गर्ने, त्यसपछि नेतृत्व चयन गर्ने भनेर अघि बढेको छ। मूलत नेपाली कङ्ग्रेस महाधिवेशनमा छ र महाधिवेशनमा पुग्दाखेरि उसमाथि ठूलो आलोचना भएको छ र उसमाथि एउटा आरोप लागेको छ, नेतृत्व चयनमा मात्रै काङ्ग्रेस केन्द्रित भयो भनेर। नेतृत्वमा बढ्ता ध्यान दियो र कुन पक्ष कता र कसको पल्ला भारी भयो भन्ने कुरामा मात्रै अहिले केन्द्रित भइरहेको छ नेपाली काङ्ग्रेस भनेर अहिले बहस भइरहेको छ। सिङ्गो नेपाली कङ्ग्रेस एकातिर, तर त्यहाँ गुटगत रूपमा दुईटा पक्ष अघि बढिरहेका छन् र यसैको चर्चा पनि चलि नै रहेको छ। सिङ्गो नेपाली कङ्ग्रेस हो कि संस्थापन पक्ष र देउवा पक्ष हो, काङ्ग्रेस चाहिँ कुन चाहिँ हो, अहिले प्रश्न पनि मानिसहरू गरिरहेका छन्। यस्तो खालको प्रश्न भइरहँदाखेरि काङ्ग्रेस स्वयं चाहिँ दाबी गरिरहेको छ, यो महाधिवेशन हो र महाधिवेशनमा हामी नीतिको पनि बहस गर्छौँ, नेतृत्वको पनि चयन गर्छौँ भनेर। नेतृत्व चयनलाई चाहिँ बढ्ता महत्त्व काङ्ग्रेसले किन दियो त? ऊ यो अधिवेशन मार्फत त्यस्तो अलौकिक शक्ति भएको र त्यस्तो निर्णय क्षमता भएको र अहिलेसम्म पर्दामा नदेखिएको त्यस्तो व्यक्ति के नेतृत्व चयन गरेर ल्याउँदैछ त? यो सवाल उठिसकेको छ। यदि त्यस्तो होइन, विगतमा पनि देखिसकेका निर्णय क्षमता, नेतृत्व क्षमता सबै कुरा हेरिसकेका त्यस्तै व्यक्ति ल्याउने हो भनेदेखि यत्रो धेरै चर्चा किन, यति धेरै मेहनत किन निर्वाचनमा, अहिले प्रश्न पनि यसरी गरिराखिएको छ। यस्तो सन्दर्भमा काङ्ग्रेस महाधिवेशनमा अघि बढेको छ, नीतिलाई कम बहस गर्दै। यस्तो किन गर्दैछ नेपाली काङ्ग्रेस अनि नेतृत्वमा चाहिँ ऊ कस्तो खालको अभ्यास गर्दैछ त? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाली काङ्ग्रेसले नीतिलाई कम प्राथमिकता दियो किन, त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ।
जिल्ला अधिवेशनको उद्घाटन हुन्छ होला, भोलिबाट निर्वाचन प्रक्रिया सुरु हुन्छ र सम्भवतः भोलि नै समाप्त गर्ने कार्यक्रम छ। अब हाम्रो विधानअनुसार जिल्ला सभापति हुनलाई खसेको मतको 50% भन्दा बढी ल्याउनु पर्ने भए हुनाले यदि त्यस्तो मत कसैले प्राप्त गरेन भने धेरै मत लिएर आउने, दुईजनाको बिच फेरि मतदान हुन्छ अनि त्यसपछि मात्रै टुङ्गो लाग्छ। अब काठमाडौँ राजधानी, त्यसमाथि 10वटा निर्वाचन क्षेत्र भएको ठाउँ, त्यसैले यसको निर्वाचनको धेरै हिसाबले, राजनीतिक हिसाबले पनि अरू सबै हिसाबले महत्त्व छ। त्यसैले जिल्ला अधिवेशन हुँदाहुँदै पनि यो अत्यन्त महत्त्वपूर्ण अवसर हो काङ्ग्रेस सङ्गठनका लागि भन्ने मलाई लाग्छ। जिल्ला अधिवेशन पछाडि अब केन्द्रीय अधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ र यसपटक पार्टीले नीति र कार्यक्रम यो अधिवेशन हुनुभन्दा अगाडि नै जिल्लाहरूमा पठाएको छ। अब जिल्लाले आफ्नो सुझावसहित केन्द्रमा पठाउँछ र त्यसलाई केन्द्रीय समितिले पारित गरेपछि त्यो नीति र कार्यक्रम पनि पारित हुन्छ र त्यस पछाडि अनि हामी आवश्यक विधान संशोधनको कार्य पनि गर्छौँ र त्यस पछाडि अनि केन्द्रीय नेतृत्वको चाहिँ निर्वाचन हुन्छ। वास्तवमा कार्यक्रम चाहिँ यही नै हो। अब यो चाहिँ निर्वाचनको प्रक्रिया सँगसँगै नेपाली काङ्ग्रेसले संविधान सभाबाट संविधान जारी भएपछि पहिलोपटक आफ्नो अधिवेशन गर्दैछ र एक प्रकारले भन्ने हो भने समग्र राजनीतिक दलहरूकै यो पहिलो अधिवेशन हो संविधान जारी भएपछि।
त्यसैले यसको राजनीतिक महत्त्व पनि विशेष खालको छ। संविधान बनाउने सन्दर्भमा काङ्ग्रेसले नै नेतृत्व गरेको हुनाले पनि संविधानको एउटा आधिकारिक र राजनीतिक व्याख्या गर्ने पहिलो चाहिँ मौका काङ्ग्रेसलाई उपलब्ध भएको छ। हाम्रो अधिवेशनले त्यो पनि काम सम्पन्न गर्नेछ र मलाई लाग्छ अहिलेको हाम्रो राजनीतिक कार्यक्रम भनेको यो संविधानलाई कसरी व्यवस्थित ढङ्गले कार्यान्वयन गराउने भन्ने नै हो र त्यसभन्दा अतिरिक्त अरू पार्टी सङ्गठनका अरू कार्यक्रमहरू पनि स्वाभाविक रूपले अगाडि आउने। अब नीतिको छलफल गर्नका लागि पार्टी विधानमा महासमितिको व्यवस्था हो र महाधिवेशनले थप निर्वाचन गर्ने हो। अब हामी महाधिवेशनमै चाहिँ नीतिमाथि पनि छलफल गर्नलाई बडो कठिन हुने रहेछ। अब हामीले विगतका अनुभव पनि हेर्दाखेरि के देखिया छ भनेदेखि महाधिवेशनमा सबै मान्छेको अभिरुचि नेतृत्व चयनपट्टि जान्छ। हामी सधैँ निर्वाचनद्वारा नै नेतृत्व निर्माण गरिरहेका छौँ। त्यसैले गर्दा यसमा जाने भएको हुनाले अब हाम्रो यो अधिवेशन गर्ने कार्यशैलीलाई अलिकति परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। महासमिति मार्फत नीतिहरूलाई अन्तिम रूप दिएपछि त्यसको अनुमोदन गर्नका लागि मात्रै महाधिवेशनलाई तयार गर्ने र महाधिवेशनको काम एक प्रकारले निर्वाचनमै केन्द्रित गराइदियो भने बरु उपयुक्त होला। अन्यथा यो दुवै कुरा भन्दाखेरि एउटा काम चाहिँ ओझेलमा परेको अवस्था चाहिँ हो। तैपनि त्यो काम चाहिँ सम्पन्न त हुन्छ, तर जुन ढङ्गले त्यसमाथि बहस छलफल हुनुपर्ने हो त्यो चाहिँ हुन नसक्ने स्थिति बनेको हुनाले त्यसका लागि महासमितिलाई नै क्रियाशील बनाउनु चाहिँ विकल्प छैन भन्ने मलाई लाग्छ।
काङ्ग्रेसमाथि आलोचना भइरहेको छ, आरोप पनि लागेको छ, यो महाधिवेशन होइन चुनाव हो भनेर। चुनावमा मात्रै काङ्ग्रेस केन्द्रित भइरहेको छ र चुनावमा जाँदाखेरि पनि एउटा सिङ्गो नेपाली काङ्ग्रेसको होइन, त्यहाँ कोइराला पक्ष र देउवा पक्ष, कहीँ कतै पौडेल पक्ष पनि भएर काङ्ग्रेस महाधिवेशनमा होमिएको छ। यसरी अगाडि बढ्दाखेरि उसले समग्र र सिङ्गो नेपाली काङ्ग्रेसको साख इज्जत राख्न सक्छ कि सक्दैन, अहिले सवाल त्यहाँनिर खडा भएको छ। नेपाली काङ्ग्रेसले नेपाली कङ्ग्रेस भएर महाधिवेशनमा होमिनु पर्थ्यो कि पर्दैन थियो, यो सवाल पनि खडा भइ नै रहेको छ। त्यसको लागि काङ्ग्रेसले यो सङ्क्रमण चिर्नको लागि अनि आफ्नै नेतृत्वमा आएको संविधान कार्यान्वयन गर्नको लागि अनि यो संविधानमा नअटाएका पक्षहरूलाई समेट्नको लागि कस्तो नीति लिँदैछ भन्ने कुराको बारेमा उसले सार्वजनिक बहस गर्नु पर्थ्यो कि पर्दैन थियो, यो सवाल खडा भएको छ। तर काङ्ग्रेसका सभापतिका उम्मेद्वार भनिएका महानुभावहरूले यसमा एक पन्नाको र एक वाक्यको आफ्नो भनाइ पनि सार्वजनिक गरेका छैनन्। उनीहरू केवल कसरी नेतृत्वमा आउने, गुटको मिलान कसरी गर्ने, व्यक्ति व्यक्ति बीचको सम्बन्ध कसरी कायम गर्ने, यस्तो कुरामा मात्र केन्द्रित भइरहेका छन्। अर्थात् एक एक गरेर 2, 3, 5 बनाउँदै आफू सभापति हुने, आफू पदाधिकारी हुने, यो कुरालाई बढ्ता जोड दिइरहेको छ नेपाली कङ्ग्रेसले। यसको लागि तयारी पनि काङ्ग्रेसले गरिसकेको छ। चान्चुन 10 करोड रुपियाँ महाधिवेशनको लागि आवश्यक पर्छ भनेर अहिले प्रारम्भिक अनुमान गरेको छ र ऊ स्थानीयदेखि जिल्ला तहसम्मको अधिवेशन गर्दै आइपुगेको छ एउटा ठाउँसम्म। यहाँ आइपुगिसकेपछि केन्द्रीय तहको अधिवेशनमा निर्वाचनमा भाग लिँदाखेरि चाहिँ खास गरी विद्युतीय उपकरणहरू पनि प्रयोग गर्ने एउटा प्रयोग नै हुन्छ भनेर पनि ऊ तयारी गरिरहेको छ। यस्तो हिसाबले काङ्ग्रेसको महाधिवेशनको अबको तयारी कस्तो छ त्यो कुरा पनि यहाँ प्रस्तुत गर्छौँ।
हाम्रो काम कर्तव्य अधिकार सबभन्दा पहिलो काम त के छ भने गाउँदेखिको गाउँको नगरको क्षेत्रको जिल्लाको र केन्द्रको निर्वाचन गराउने हो। र त्यो निर्वाचन गराउनको निम्ति केन्द्रीय समितिलाई हामीले एउटा नेपाली काङ्ग्रेसको विधान छ, नियमावली छ र त्यस अन्तर्गत रहेर हामीले चाहिँ निर्देशिका बनायौँ। त्यो निर्देशिकालाई नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले अनुमोदन गर्यो र त्यसै अन्तर्गत चाहिँ हामीहरू चाहिँ चलाइरहेका छौँ।
र त्यो त्यसरी निर्वाचन चलाउँदाखेरि कुनै पनि किसिमका कुराहरूमा, निर्वाचन सम्बन्धी कुनै पनि कुरामा अन्तिम निर्णय लिने अधिकार हामीलाई प्राप्त छ र हामीले 75 जिल्लामा 75 जना हामीले केन्द्रीय निर्वाचन अधिकृत खटाएका छौँ र उहाँहरूले त्यहाँ बसेर काम गरिरहनु भएको छ र उहाँहरूले चाहिँ आफू गएको ठाउँमा पुगेपछि भातृ संस्थाका शिक्षक लगायत साथीहरू, वकिल अन्य साथीहरूलाई पनि लगाएर गाउँ गाउँमा पठाएर निर्वाचन गराउनु भएको तपाईँलाई थाहा भइसकेकै छ। अबको चरण भनेको चाहिँ के छ भने क्षेत्रीय जुन ठाउँमा क्षेत्रीय अधिवेशन भइसकेको छ त्यसमा जिल्ला अधिवेशन हुन्छ। एक क्षेत्र भएका ठाउँमा भोलि 14 ठाउँमा त्यो क्षेत्र गर्नै परेन, सोझै जिल्ला अधिवेशन हुन्छ। यस मानेमा भोलि चाहिँ के हुनसक्छ भन्नुहुन्छ भने 65वटा जिल्लामा, कम्तीमा 65 जिल्लामा चाहिँ भोलि चाहिँ निर्वाचन, जिल्ला स्तरको निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने हाम्रो अनुमान छ। यसपटक चाहिँ हामीले पनि के विचार गरेका छौँ भनेदेखि मेसिनलाई प्रयोग गरेर निर्वाचन गर्न सकेदेखि छोटो र सरल हुन्छ भन्ने हामीलाई लागेको छ। तर यो पद्धति र प्रक्रियाको बारेमा हामी पनि अनभिज्ञ छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्योसँग सम्बन्धित प्राविधिज्ञहरूसँग सल्लाह गर्दैछौँ र हाम्रो निर्देशिकामा चाहिँ हामीले के उल्लेख गरेका छौँ भने हामीले यसपटक मेसिनबाट भोटिङ गर्न सक्छौँ र त्यसले चाहिँ के छ भने त्यो मतबाटिका अथवा चाहिँ मतपत्रको चाहिँ ठाउँ लिन्छ भनेर हामीले पहिले नै लेखिसकेका छौँ र त्यसलाई केन्द्रीय समितिले अनुमोदन गरिसकेका छ। तर ठ्याक्कै तपाईँलाई यो भन्न सक्दैनौँ कि चाहिँ के छ भने हामी केही नै बाटो लिन्छौँ भनेर त भन्न सक्दैनौँ। तर हाम्रो प्रयत्न चाहिँ, अधिकतम प्रयत्न चाहिँ के छ भनेदेखि हामी भोटिङ मेसिनबाट नै निर्वाचन गरौँ भन्ने हाम्रो चाहिँ दृष्टि।
नेपाली कांग्रेस महाधिवेशनपछि कुन स्वरूपमा आउँदछ भन्ने कुराको बारेमा अहिले मानिसहरू विभिन्न अड्कलबाजी गरिरहेका छन्। यो केवल कांग्रेसको मात्रै चासो र चिन्ताको विषय रहेको छैन। देशको प्रमुख पार्टीको अबको नीति कस्तो हुनेछ र अबको नेतृत्व कस्तो हुनेछ सबैको लागि प्रतीक्षाको विषय बनेको छ। तर स्वयं कांग्रेसभित्र अहिले जुन खालको अभ्यास भइरहेको छ त्यो अभ्यासले प्रमुख तीन शीर्ष नेतामध्ये कोही एकजना व्यक्ति सभापतिको रूपमा आउने कुरा लगभग पक्का जस्तै देखिएको छ। त्यसमध्येका तिनै शीर्ष नेताहरू कुनै न कुनै तहबाट कार्यकारी अधिकार लिइसकेका, पार्टीको उच्च तहमा पुगिसकेका, एक हिसाबले भन्ने हो भनेदेखि टेस्टेड व्यक्तिहरू नै हुन्। सुशील कोइराला, शेरबहादुर देउवा र रामचन्द्र पौडेल यी नयाँ अनुहार पटक्कै होइनन् र यी नयाँ अनुहार होइनन् भनेदेखि निर्वाचनको सन्दर्भमा, महाधिवेशनको सन्दर्भमा यति धेरै कोकोहोलो चाहिँ किन मचाइएको त? के नेपाली कांग्रेसले कोही नयाँ अनुहार जो अपरिचित छ वा त्यस्तो करिस्मेटिक छविको छ जस मार्फत मानिसहरू भरोसा गर्न सक्दछन्, के त्यस्तो ल्याउँदैछ अधिवेशन मार्फत? यो सवाल पनि खडा भएको छ। यो सवाल खडा भइरहँदाखेरि कांग्रेसजनले प्रश्न गर्न थालेका छन्, कांग्रेसको महाधिवेशनको हलबाट निस्किँदाखेरि काँध निकै बलियो हुनुपर्दछ भनेर। यस्तो बलियो कांग्रेस जोसँग केवल बल मात्रै हुनुपर्ने छैन, उसँग एउटा प्रष्ट दिशा पनि हुनुपर्नेछ, पारी क्षितिजसम्म देखिने दृष्टि पनि हुनुपर्नेछ। यस्तो अपेक्षा पनि गरिएको छ। नेतृत्व तहमा तीनजना लहरै बसेका छन्, सभापतिमा उम्मेदवारी दिने भनेर दाबी पनि गरिरहेका छन्, नीतिको बारेमा बहस गरिरहेका छन् र तिनै नेतृत्वबाट पारी क्षितिजसम्म देखिने निर्णय क्षमता पनि भएको, बलशाली पनि र राष्ट्रिय राजनीतिमा उस्तै परे दबाब पनि दिन सक्ने व्यक्ति चाहिन्छ भनेर पनि भनिराखेका छन्। अरू त अरू यो कुरा भन्नेमा युवा नेता गगन थापासम्म पनि आइपुगेका छन्।
प्रत्येक नेपाली सम्मानित र सम्पन्न हुनेछन्, त्यो गन्तव्यमा नेपाललाई पुर्याउन चाहन्छु। हामीले गाडी चढिसकेका छौँ, संविधानले एउटा ट्र्याक हामीलाई उपलब्ध गराएको छ, त्यो गाडी त्यो ट्र्याकबाट हिँडाएर गन्तव्यसम्म पुर्याउने हो। तर गाडीमा केही साथीहरू चढ्न मान्नु भएको छैन, मधेसको साथीहरू चढ्न मान्नु भएको छैन, थारू साथीहरू चढ्न मान्नु भएको छैन। केपी ओली लगायत नेताहरू भन्नुहुन्छ गाडी चढिसके पछाडि जो चढे चढोस्, नचढे नचढोस्, गाडी अगाडि बढ्छ भन्दै हुनुहुन्छ। राजेन्द्र महतो लगायत नेताहरू भन्दै हुनुहुन्छ गाडीलाई ढुङ्गा हान्ने हो, गाडीलाई ट्र्याकबाट खसाल्ने हो। अब काङ्ग्रेसले अधिवेशन पछाडि जनताको बीचमा उभिएर भन्नुपर्छ यो गाडी गन्तव्यसम्म पुर्याउन काङ्ग्रेसले कम्मर कसेको छ, हामी पुर्याउँछौँ।
गाडीमा जो चढ्नु भएको छैन त्यो साथीहरूलाई पनि गाडीमा चढाउँछु, मधेसको साथीलाई पनि चढाउँछु, थारू र जनजातिलाई पनि चढाउँछु, चित्त दुखेको साथीहरूको चित्त बुझाउँछु, सबलाई गाडीमा राखेर काङ्ग्रेसले गन्तव्यसम्म पुर्याउँछ। आवश्यकता पर्छ भने ड्राइभिङ सिटमा बसेको ड्राइभरलाई ओह्रालेर हामी आफै त्यही सिटमा बसेर पनि पुर्याउँछु भन्ने हिम्मत यो अधिवेशनबाट निस्केपछि काङ्ग्रेसले गर्नुपर्छ। 13औं महाधिवेशनबाट बाहिर निस्केको काङ्ग्रेसले जनतालाई भन्नुपर्छ, हो हामीलाई गौरव छ।
नेतृत्व त्यस्तो चाहियो भन्छ नेपाली कांग्रेस जसले क्षितिजसम्म पनि देख्न सकोस्, अनि नेतृत्व त्यस्तो चाहियो भन्छ नेपाली कांग्रेस जो महाधिवेशनको हलबाट निक्लिने बित्तिकै अहिले नमिलेका असङ्गत पक्षहरूलाई मिलाउन सक्ने ल्याकत पनि राखोस्। त्यस्तो नेतृत्व नेपाली कांग्रेसको लहरै बसेका तीन नेतामध्ये कुन नेतामा छ होला त? अब कांग्रेसले नै अहिले महत्त्वपूर्ण ढङ्गबाट सोच्ने बेला आएको छ। राष्ट्रिय राजनीति असरल्ल परेको छ र यो असरल्ल परेको राष्ट्रिय राजनीतिमा तीनजना नेताहरूको बारेमा सबैले मन मनमा एउटा खालको चित्र कोरेका छन्, आफ्नो आफ्नो ढङ्गबाट अङ्क पनि दिएका छन्, आफ्नो आफ्नो ढङ्गबाट उनीहरूको मूल्याङ्कन पनि गरेका छन्। के यी तीनजना मध्येबाट कोही एकजना व्यक्ति नेतृत्वमा आयो भने नेपाली कङ्ग्रेसमा साह्रै ठुलो उथलपुथल र फरक पर्छ होला त? यो सवाल पनि खडा भएको छ। आम मानिसले गर्ने मूल्याङ्कन एउटा होला, नेपाली कङ्ग्रेसले गर्ने र तिनका कार्यकर्ताले गर्ने मूल्याङ्कन अर्को हुन्छ होला। यतिन्जेल ती कार्यकर्ता जो महाधिवेशन प्रतिनिधिको रूपमा चुनिएर आएका छन् गुटगत आधारमा, तिनले अब हाम्रो नेता राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने, साह्रै क्षितिजसम्म देख्न सक्ने नेता छ, तिनलाई जिताउनु पर्छ भनेर उनीहरू मत दिन्छन् होला कि यो हाम्रो गुटको नेता हो, तिनलाई जिताउनु पर्छ भनेर मत दिन्छन् होला त? यो पनि सोचनीय प्रश्न बनेको छ। त्यही हलमा जहाँ गगन थापाले भने गाडीमा नअटाएका व्यक्तिहरू मधेसवादी दलहरू छन्, तिनलाई अटाउनु पर्छ, नेपाली कङ्ग्रेसले त्यो भिजन राख्नुपर्छ भने, र त्यही दुई टुक जवाफ दिइदिए शेरबहादुर देउवा जो सभापतिका उम्मेद्वार पनि हुन्, उनले भने म सभापति भएँ भने मधेसको समस्या पनि हल गर्छु भनेर।
यदि पार्टीका साथीहरू मलाई सहयोग भएको खण्डमा मधेसका सीमाङ्कन लगायतका सबै मुद्दाहरू समाधान गरिदिने विश्वास दिन चाहन्छु। नेपालमा यो वास्तविकता हो कि वामपन्थी पार्टीहरू बिस्तार बिस्तार प्रजातान्त्रिक भएका हुँदै आइरहेका छन्। कम्युनिस्ट पार्टी प्रजातान्त्रिक मुख्य धारामा आइरहेका छन्। यो अत्यन्तै सकारात्मक पक्षहरूको साथसाथै तर प्रजातन्त्रको सुदृढीकरणका लागि, डेमोक्रेसीको फन्डामेन्टल्सको सुदृढीकरणका लागि चाहिँ नि यो पार्टीको आवश्यकता हिजोभन्दा बढी छ। अहिले यो पार्टी यस कारण बलियो हुनु छ, सबभन्दा ठुलो पार्टी हुनु जरुरी छ, बहुमत प्राप्त गर्ने शक्ति पार्टी बनाउनु जरुरी छ। होइन भनेदेखिलाई अहिले जो पिआर सिस्टम छ, पिआर सिस्टम राम्रो कुरा हो, यो समावेशी छ। तर यो समावेशी सिस्टम जो आएको छ यसमा अझ बढी मिहिनेत गरेपछि मात्रै बहुमत आउँछ। अहिले हाम्रो पार्टीको बहुमत छैन, ठुलो पार्टी मात्रै हो। तर यो पार्टीलाई पनि बहुमत प्राप्त गर्न सक्ने पार्टी बनाएको खण्डमा सच्चा मानेमा प्रजातन्त्रको सुदृढीकरण गर्न सक्छ। त्यो हामी गर्न सक्दछौँ। तपाईँहरूले सहयोग गर्नु, म त्यसलाई गरेर देखाउने विश्वास दिलाउन चाहन्छु। अन्तमा साथीहरू, धेरै लामो समय लिन चाहन्न। अब नेपाल आदिवासी, जनजाति, दलित, महिला पछाडि पनि यो कर्णालीमा त जन्म जम्कै पक्षधर हुनु। त्यसकारण चाहिँ यो चाहिँ सहितको इन्क्लुसिभ डेमोक्रेसी नेपालमा यसलाई स्थापित गर्नु छ। यसलाई संस्थागत गर्नु मात्रै होइन, यो वास्तवमा सम्पूर्ण जनताको पार्टी बनाउनु छ, साथै यसलाई एउटा समावेशी पार्टी बनाउनु छ। यसमा दलित, महिला, आदिवासी, जनजाति, थारू, मुस्लिमहरू साथसाथै नेपाललाई पनि पूर्ण समावेशी देश बनाएको खण्डमा नेपाल बलियो हुनेछ, नेपाल एकता हुनेछ, नेपालमा मेलमिलाप बढ्नेछ। कुनै पनि किसिमको भेदभावबाट अन्त हुने दिशामा नेपाल गयो भनेदेखिलाई नेपाल सम्पन्न, शक्तिशाली र एउटा बल र एकताबद्ध नेपाल बन्नेछ। त्यो काम हाम्रो पार्टी लाग्नुपर्छ। म पनि यसमा लाग्ने।
काङ्ग्रेस चाहन्छ अबको नेतृत्व सबल होस्, काङ्ग्रेस चाहन्छ अबको नेपाली काङ्ग्रेस झन सबल बनाउने ल्याकत पनि राखोस्। नेपाली काङ्ग्रेस चाहन्छ महाधिवेशनको हलबाट निस्किसकेपछि राष्ट्रिय राजनीतिमा पुरै दबदबा राख्न सक्ने त्यस्तो नेतृत्व पनि होस्, नीति पनि होस् भनेर। यसो भनिरहँदाखेरि नेपाली काङ्ग्रेसले नीतिमा ठोस ढङ्गबाट बहस गर्नु पर्थ्यो कि पर्दैन थियो होला? उसले आफ्नै कार्यकर्ता माझ पनि कुन नेता अबको साँच्चीकै क्षितिजसम्म देख्न सक्ने खालको नेता छ, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव पनि भएको नेता छ, यसबारेमा उसले बहस गर्नु पर्थ्यो कि पर्दैन थियो होला? अनि उसले यसरी बहस गरिरहँदाखेरि शीर्ष 3 मध्ये र शीर्ष 3 बाहेक अरू कोही त्यस्ता नेताहरू पनि छन् कि जसले काङ्ग्रेसको काँध थाम्न सकोस् भनेर बहस गर्नु पर्थ्यो कि पर्दैन थियो? यो बारेमा बहस नै नगरिकन केवल गुटगत आधारमा जसरी महाधिवेशन प्रतिनिधि चयन भएको छ, स्थानीय तहको अधिवेशन भएको छ र केन्द्रीय तहको अधिवेशन हुन गइरहेको छ, यस्तोमा नेपाली कङ्ग्रेससँग के अपेक्षा गर्ने? जहाँ नीतिको बारेमा बहस भएको छैन, जहाँ नेतृत्वको बारेमा पनि फरक कोणबाट बहस भएको छैन, त्यहाँ र त्यो महाधिवेशन मार्फत काङ्ग्रेसले देशलाई के दिने? काङ्ग्रेसले देश हाँक्न सक्ने काँध बलियो भएको र प्रष्ट दिशा भएको मानिस दिन्छ नेतृत्वमा भनेर अपेक्षा कसरी गर्ने? यो सवाल खडा भएको छ। यो सवाल अब आम मानिसको हातबाट पर पुगेर काङ्ग्रेसका ती महाधिवेशन प्रतिनिधिहरूको हातमा आइपुगेको छ। बल ती महाधिवेशन प्रतिनिधिहरूको कोर्टमा छ, निर्णय पनि उनीहरूले नै गर्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारमा www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।